एभ्रिवान, नमस्ते। हजुरहरूलाई सरस्वती पी कुकिङ च्यानलमा स्वागत छ। आज चाहिँ म हजुरहरूको साथमा चिल्ली मोमोको रेसिपी लिएर आएको छु। आशा गर्छु हजुरहरूलाई चिल्ली मोमोको रेसिपी मनपर्छ र मन परे भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। चिल्ली मोमो बनाउनुको लागि सबैभन्दा पहिला हामीलाई मोमोलाई फ्राई गर्नुपर्छ। मैले चाहिँ यहाँ पेनमा तेल हालेँ। तेल मजाले तातेपछि एक एकवटा गर्दै मोमोलाई हालिदिनुपर्छ। एक एकवटा गर्दै सबै मोमो हालिसकेपछि एकपट्टि रातो भएर फ्राई भएपछि अर्कोपट्टि पल्टाइदिनुपर्छ र यसरी नै दुईपट्टि नै रातो हुन्जेल मोमोलाई मजाले फ्राई गर्नुपर्छ। दुईपट्टि नै रातो गरेर फ्राई गर्नुपर्छ र यत्तिको फ्राई भइसकेपछि हाम्रो मोमो पनि रेडी भएर निकालेर प्लेटमा राखिदिनुपर्छ। सबै मोमो निकालिसकेपछि मोमो फ्राई गरेको उब्रेको तेलमा मसिनो गरेर काटेको लसुन र खोर्सानीलाई हल्का फ्राई गर्नुपर्छ। लसुनलाई रातो हुन्जेल फ्राई गर्नु हुँदैन। हल्का फ्राई भइसकेपछि काटेर राखेको प्याज र क्याप्सिकमलाई पनि हालिदिनुपर्छ र मसिनो गरेर काटेको गाजरलाई पनि हालेर मिक्स गरिदिनुपर्छ। प्याज र क्याप्सिकम हल्का फ्राई भइसकेपछि पानी हालिदिनुपर्छ। मैले चाहिँ यहाँ पानीको जग्गा चिकनको सुप युज गरेको छु। हजुरहरू पनि गर्न सक्नुहुन्छ र मजाले मिक्स गर्नुपर्छ। टमाटर सस सानो चम्चाको एक चम्चा र आधी, चिल्ली सस सानो चम्चाको एक चम्चा, सानो चम्चाको हाफ चम्चा सोया सस र हाफ चम्चा भिनेगर हालेर मजाले मिक्स गर्नुपर्छ। र मैले चाहिँ यहाँ 2 PM को मसला युज गरेको छु। हजुरहरू चाह्यो भने म्यागी मसला पनि युज गर्न सक्नुहुन्छ र मजाले मिक्स गर्नुपर्छ। अजिनामोटो र स्वाद अनुसार नुन हालेर मजाले चलाइदिनुपर्छ। सबै मसलाहरू मजाले हालिसकेपछि उम्लिनु दिनुपर्छ र यत्तिको भएपछि फ्राई गरेर राखेको मोमोलाई हालिदिनुपर्छ र मोमोलाई मजाले मिक्स गर्नुपर्छ। सबै मसलामा मोमोलाई मजाले मिक्स गर्नुपर्छ र यत्तिको मिक्स भएपछि हाम्रो चिल्ली मोमो पनि रेडी भयो। यमी यमी हाम्रो चिल्ली मोमो पनि रेडी भयो। र हजुरहरूलाई चिल्ली मोमोको रेसिपी कस्तो लाग्यो प्लिज भनिदिनु होला र मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। मैले चाहिँ यहाँ एउटा प्लेटमा मोमोलाई सर्भ गरेको छु र हजुरहरू पनि यसरी बनाएर खानुहोला। चिल्ली मोमो एकदमै मिठो र टेस्टी बनिन्छ।